नमस्ते, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु एङ्जाइटी सम्बन्धी नै। एङ्जाइटीका फेरि हामीले पहिला फिजिकल सिम्टम्सहरू हेऱ्यौँ, त्यसपछि हामीले इमोसनल सिम्टम्सको बारेमा जान्यौँ। अब एङ्जाइटीका पाँचवटा यस्ता बिहेभियरल सिम्टम्सहरू, स्वभावका लक्षणहरू, त्यसका बारेमा भन्न गइरहेका छु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। एङ्जाइटीका सिम्टम्सहरू के के हुन सक्छन्, बिहेभियरल सिम्टम्सहरू है त। भनेको स्वभावमा उसले एङ्जाइटी भएको मान्छेले के कस्तो क्रियाकलाप समाजमा देखाउँछ, उसले कस्तो खालको आफ्नो चाहिँ बिहेभियरल प्याटर्न, जसको कारणले गर्दा तपाईँहरूलाई पनि थाहा हुनसक्छ कि ए यो मान्छेलाई कतै एङ्जाइटी त छैन भनेर तपाईँले ती लक्षणका आधारमा, स्वभावका आधारमा तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ कि घरमै बसेको मान्छेलाई एङ्जाइटी छ कि छैन भनेर। एउटा चाहिँ त्यो व्यक्ति भिडभाडमा जान चाहँदैन नम्बर वानमा। नम्बर टूमा चाहिँ एउटै कुरा बारम्बार गरिरहेको छ, जस्तै गरेर नङ टोक्ने अथवा चाहिँ खुट्टा हल्लाइरहने, कुर्ची हल्लाइरहने, यस्ता खालका सिम्टम्सहरू बढी गरिरहेको छ नम्बर टूमा। त्यस्तै नम्बर थ्रीमा चाहिँ ऊ एक्लै बस्न चाहन्छ है, कोठामा एक्लै बसिराख्ने गर्छ। जस्तै चौथो नम्बरमा चाहिँ अरूहरूसित, घर परिवारकै सदस्यसित अथवा समाजसित कम बोल्ने, पहिला जति बोल्थ्यो त्योभन्दा कम बोल्ने महसुस गर्न थाल्छ। त्यसै पाँचौँ नम्बरमा चाहिँ कामहरू टार्न खोज्ने या पर सार्न खोज्ने, यो खालका सिम्टम्सहरू चाहिँ एङ्जाइटी भएका मान्छेहरूले स्वभावका रूपमा चाहिँ देखाउँछन् समाजमा। यी पाँचवटा सिम्टम्सहरू छन् भने एङ्जाइटीका लक्षणहरू पनि हुन सक्छन्। हस् त, धन्यवाद, नमस्कार।